सप्तरी निवासी एक बिरामी लामो समयदेखि पेट दुख्ने तथा खानपान गर्न समेत निकै कठिनाई हुने समस्याबाट पीडित थिए। विभिन्न परीक्षणका क्रममा उनको पेन्क्रियाज वरिपरि पानी जमेको पत्ता लागेको थियो। त्यसपछि उहाँ उपचारका लागि विराटनगर 4 कञ्चनबारी स्थित नोबेल शिक्षण अस्पतालमा आउनुभयो। अस्पतालका वरिष्ठ जीआई तथा एचपिपी सर्जन डाक्टर कुणाल विक्रमदेवको नेतृत्वमा बिरामीको प्यान्क्रियाज सम्बन्धी जटिल शल्यक्रिया सफलतापूर्वक सम्पन्न गरिएको थियो। शल्यक्रियापछि केही दिन निगरानीमा राखिएको क्रममा बिरामीमा नाकबाट रगत बग्ने तथा रगत बान्ता हुने जस्ता गम्भीर समस्या देखा परेका थिए। तत्कालै डाक्टर कुणाल विक्रम देव र इन्टरभेन्सनल रेडियोलोजिस्ट डाक्टर गणेश देवकोटाको संयुक्त टोलीले बिना कुनै चिरफार एन्जियो एम्बोलाइजेसन प्रविधिबाट उपचार गर्नुभएको थियो। यस अत्याधुनिक उपचारपछि बिरामी पूर्ण रूपमा स्वास्थ्य लाभ गर्दै खुसी साथ घर फर्कनु भएको छ।
प्यान्क्रियाज भन्ने अङ्ग हुन्छ, त्यो प्यान्क्रियाजमा चाहिँ पानी जमेको रहेछ। पानी चाहिँ हेर्दाखेरि भिडियो एक्सरेहरूमा हेर्दाखेरि निकै कालो लेदो जस्तै भइसकेको थियो। त्यसपछि त्यो प्यान्क्रियाजको अपरेसन गरिसकेपछि मुखबाट ब्लिडिङ आफस्याफ आयो। आफस्याफ आइसकेपछि अनि फेरि अनुमान गर्नुभयो। अनुमान गरिसकेपछि नसा ब्लडको चाहिँ नसा अलि लिकेज भएको रहेछ। त्यसबाट लिकेज ब्लड चाहिँ भइरहेकोले अब त्यसको चाहिँ अब लिकेजलाई बन्द गर्नु पर्यो। अनि त्यही नसाकै माध्यमबाट अनि त्यसपछि त्यो ब्लडको नसा पनि अनि लिकेज भइरहेको बन्द गर्नुभयो। जे होस्, अब प्यान्क्रियाजको अपरेसन पनि र त्यो ब्लडको नसाको पनि दुइटैको चाहिँ ट्रिटमेन्ट सफल नै हुनुभयो। अब त्यो सफलताको लागि चाहिँ विशेषज्ञ कुणाल विक्रम देव सर लगायत उहाँको टिममा जति पनि सहभागी हुनुहुन्थ्यो सबैलाई धन्यवाद दिन चाहन्छु।
प्यान्क्रियाजको रोग तथा शल्यक्रिया आफैमा निकै जटिल हुन्छन्। शल्यक्रियापछि पनि रगतको नली फुटेर ब्लिडिङ भएर ज्यान जोगाउन निकै कठिन हुन्छ। यो समस्या एउटा चुनौतीपूर्ण समस्या हो जसको हामीले आधुनिक प्रक्रियाबाट ज्यान जोगाउन सफल भएका छौँ। उहाँ बिरामी हाम्रो प्यान्क्रियाजको एउटा निकै जटिल समस्याबाट ग्रसित हुनुहुन्थ्यो, जसलाई हामी एक्युट नेक्रोटाइजिङ प्यान्क्रियाटाइटिस भन्छौँ। त्यसपछि उहाँलाई प्यान्क्रियाजको वरिपरि पानीहरू जमेर खाना खान पनि अप्ठ्यारो बनाएको थियो। उसको हामीले जटिल शल्यक्रिया गरेका थियौँ। शल्यक्रिया गरेको 4 दिनसम्म उहाँ निकै नै राम्रो भइरहनु भएको थियो। चौथो दिनमा आएर उहाँको अचानक रगतको नली फुटेर ब्लिडिङहरू भएको थियो। फुट्नुको कारण भनेको प्यान्क्रियाजको पाचन क्रिया गर्ने एन्जाइमहरूले रगतको नलीलाई गलाएको थियो अनि गलेको कारणले गर्दा रगतको नली फुट्यो। हामीले हेर्दाखेरि उहाँको रगतको उल्टीहरू भइरहेको थियो, नाकको पाइपबाट पनि निकै नै रगतहरू बगिरहेको थिए। यस्तो बेलामा हामीसँग अब धेरै समय थिएन। हामीले चाहिँ अपरेसन गऱ्यो भने झन् ठुलो समस्याहरू आउने, आन्द्राहरू लिकेज हुने समस्याहरू हुन्थ्यो। त्यसकारण हामीले चाहिँ हाम्रो इन्टरभेन्सन रेडियोलोजीको हेल्प लिएर रगतको नलीलाई अपरेसन नगरेर रगतको नलीकै थ्रुबाट चाहिँ ब्लिडिङ बन्द गर्न प्रयास गरेका थियौँ, जसलाई हामीले एन्जियो इम्बोलाइजेसन भनेर भन्छौँ। त्यो प्रक्रिया गरिसकेपछि उहाँको ब्लिडिङ सबै रोक्यो र 4 दिनपछि उहाँ सबै कुरा निको भएर घर जानुभएको थियो। अन्तत क्रिटिकल अवस्थाबाट पनि उहाँको ज्यान जोगाउन हामी सफल भएका छौँ।
जेनरली पेन्क्रियाटाइटिसमा चाहिँ के हुन्छ भने त्यो पेन्क्रियाजले बनाउने जुन रसहरू हुन्छ त्यो रसहरू चाहिँ त्यसको वरिपरि लिक हुने र त्यो रसको कारणले गर्दाखेरि चाहिँ त्यसको वरिपरिको भागहरूलाई बिस्तारै गलाउने, कहिलेकाहीँ तिनीहरू कुहिन पनि सक्ने हुन्छ। त्यो क्रममा चाहिँ उहाँको त्यो पेन्क्रियाजको छेउको रगतको नलीहरू बिस्तारै इरोजन भएर त्यहाँबाट चाहिँ ब्लिडिङ हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै उहाँको केसमा पनि एउटा उपचारको क्रममा चाहिँ ब्लिडिङ भयो, जुन चाहिँ उहाँको उल्टीमा चाहिँ रगत मिसिएर आउने जुन एनजी ट्युब राखेको थियो त्यो एनजी ट्युबमा पनि अलिकति रगतहरू आउने त्यसो भयो। त्यसपछि चाहिँ हामीले बिरामीलाई सिटी एन्जियोग्राफी गरेर हेऱ्यौँ।
सिटी एन्जियोग्राफी गरेर हेर्दाखेरि एउटा रगतको नली, जसलाई हामी इन्फेरियर पेन्क्रियाटिको ड्युडेनल आर्टरी भन्छौँ, त्यो आर्टरीबाट चाहिँ ब्लिडिङ भएको देखियो। त्यसपछि हामीले तत्काल बिरामीलाई चाहिँ क्याथ ल्याबमा सिफ्ट गऱ्यौँ र त्यसपछि हामीले ग्रोइन अर्थात् जाङको एरियाबाट सुईको माध्यमबाट रगतको नलीमा प्वाल पारेर त्यहाँबाट बाटो बनाएर चाहिँ विभिन्न मसिनो तारहरू, पाइपहरू, जसलाई हामी वायर्स, क्याथेटर्स, माइक्रो क्याथेटर्स भन्छौँ, त्यसको माध्यमबाट चाहिँ ब्लिडिङ भइराखेको रगतको नलीसम्म पुग्यौँ र कोइल, त्यो रगतको नलीलाई बन्द गर्नलाई हामीले कोइल युज गरेर रगत ब्लिडिङलाई चाहिँ रोक्यौँ र अहिले चाहिँ बिरामी रेगुलर फलोअपमा हुनुहुन्छ and he is doing good.